नमस्कार, शुभ प्रभात। यो हो टेलिभिजनको बिहानीको पत्रपत्रिकाको खबरको सङ्गालो। यो हो पत्रपत्रिका लिएर उपस्थित भएका छौँ। तपाईँ अहिले के गर्दै हुनुहुन्छ? आज शनिबार। तपाईँ कतै घुम्न जाने तयारीमा हुनुहुन्छ अथवा आफ्नो दैनिक हप्ताभरिका काम गर्ने तयारीमा हुनुहुन्छ र पत्रपत्रिका पढ्नको लागि फुर्सदमा हुनुहुन्न भने हामीलाई केही छिन समय दिनुहोस्। हामी तपाईँलाई मुलुकका पत्रपत्रिकाहरूले के के खबरलाई प्राथमिकताका साथ छापेका छन् र कस्ता कस्ता खबरलाई मुख्य पृष्ठमा छापेका छन् र कस्ता कस्ता खबरहरू, कस्ता कस्ता घटनाहरू मुलुकमा घटेका छन् त्यो बारेमा संक्षिप्तमा जानकारी गराउनेछौँ। र यतिखेर मसँगै हुनुहुन्छ मित्र पवन बराइली।
ज्योतिजी, हामीले आज विभिन्न पत्रपत्रिकामा छापेका खबरहरूको यहाँहरूलाई जानकारी दिन उपस्थित भएका छौँ। यहाँले भने चाहिँ हामीसँग धेरै पत्रपत्रिकाहरू छन्। हामी अगाडि आज शनिबार धेरै पत्रपत्रिकाहरूले धेरै विषयवस्तुलाई उठान गरेर प्रकाशित गरेका छन्। मैले तपाईँको अगाडि नयाँ पत्रिका दैनिक देखिरहेको छु। नयाँ पत्रिका दैनिकले कस्तो खबर छापेको छ ज्योतिजी? एकचोटि।
पवनजी, आज नयाँ पत्रिका दैनिकले शनिबार विशेष भनेर 68 वर्षमा 72 महिला मन्त्री भनेर छापेको छ। 72 जना महिलाहरू चाहिँ अहिलेसम्म प्रजातन्त्र स्थापनापछि भनौँ न 2007 सालपछि 72जना महिला मन्त्रीहरू हुनुभएको रहेछ र उहाँहरूको विषयमा नयाँ पत्रिकाले शनिबार विशेष भनेर छापेको छ। त्यस्तै गरेर अस्पतालबाट फर्किए प्रधानमन्त्री अनि केशव विस्थापित मन्त्री पदबाट बर्खास्त लगायतका समाचारहरू छापेको छ। मैले जोड दिन चाहेको चाहिँ 68 वर्षमा 72 महिला मन्त्री भन्ने समाचार नै हो पवनजी।
थोरै यसलाई पनि पढौँ न ज्योतिजी।
यहाँनिर के भनेको छ भने प्रजातन्त्र स्थापनापछि नेपालमा हरेक क्षेत्रमा 33% महिला सहभागिताको बहस चल्यो। अन्ततः गणतान्त्रिक संविधानले नै 33% महिला सहभागितालाई सुनिश्चित गर्यो, तर संविधानले तोकेको व्यवस्था संविधान पालक सरकारले नै कार्यान्वयन गरेको छैन भनेर लेखेको छ। र यहाँनिर धेरै मन्त्रीहरूको विषयमा कुराकानी गरेको छ। द्वारिका देवी ठकुरानी महिलाबाटै देशकै पहिलो मन्त्री भनेर छापेको छ। त्यस्तै गरेर उनको फोटो छापेको छ। त्यस्तै गरेर 5जना भए 3 पटक मन्त्री भनेर चाहिँ साहना प्रधान, हिसिला यामी अनि कमला पन्त, राधा गेवालीको फोटो छापेको छ। त्यस्तै गरेर 2 पटक मन्त्री 2 पटक राष्ट्रपति भनेर चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीको फोटो छापेको छ। त्यस्तै गरेर जनजातिबाट पहिलो सरस्वती राई भनेर सरस्वती राईको फोटो छापेर अलिकति इन्ट्रो, अलिकति थोरै परिचय दिएको छ। त्यस्तै गरेर दिदीबहिनी बने उपप्रधानमन्त्री भन्ने समाचार छ। त्यसमा चाहिँ प्रजातन्त्र स्थापनापछि नेपालमा शैलजा आचार्य र सुजाता कोइराला मात्रै उपप्रधानमन्त्री बने भनेर समाचार छापेको छ। त्यस्तै गरेर वर्तमान सरकारमा महिला 4 मन्त्री भनेको छ। त्यसमा धनमाया थापा, पद्मकुमारी अर्याल र रामकुमारी चौधरी र बिना मगर को फोटो छापेको छ। पवनजी,
यहाँलाई हामीले नयाँ पत्रिका दैनिकको 68 वर्षमा 72 महिला मन्त्रीहरूको जानकारी दिइसके पछाडि यति बेला मेरो हातमा कान्तिपुर दैनिक छ। कान्तिपुर दैनिकले पहिलो पृष्ठमा छापेको छ, निर्मला पन्तको बलात्कारपछि हत्या भएको सम्झनामा पाटन दरबार क्षेत्रमा दीप प्रज्वलन गरियो र सरकारले अझै पनि दोषी पत्ता लगाउन सकेका छैनन् भनेको छ। अझै पनि निर्मला पन्तको हत्या र बलात्कारको घटनाको दोषी अझै पनि कानुनको दायरामा आउन सकेको छैन।
आज ठ्याक्कै 101 दिन पुगेको छ होइन त पवनजी?
हजुर, एकदमै
र परिणाम फेरि पनि अनुसन्धानको परिणाम शून्य छ। नेपाल प्रहरीमाथि नै निकै ठुलो ब्लेम लागेको छ र उनीहरू अहिलेसम्म त्यसलाई चाहिँ अपराधी पत्ता नलागेर ढिलासुस्ती गरेर एकदमै ठुलो यो घटनाले चाहिँ पुरै चर्चा पाइरहेको छ। र यो एकदमै बिहान बिहानै तपाईँहरूलाई यो यस्तो किसिमको
साँच्चै नै अब निर्मला पन्तको बलात्कार र हत्यारालाई चाँडोभन्दा चाँडो कारबाही गर्न हामी पुलिस प्रशासन र सबैलाई आग्रह गर्छौँ, कामना पनि गर्छौँ चाँडोभन्दा चाँडो दोषीलाई कारबाही होस्।
पवनजी, अरू के समाचार छ त्यहाँ?
यति बेला फेरि मेरो हातमा कान्तिपुर दैनिकमै यही पृष्ठमा खबर छापेको छ, नागरिकता विधेयक संविधान विपरीत संशोधन प्रस्ताव भनेर खबर छापेको छ। थोरै मैले एउटा अंश पढ्न गएँ। सरकारी अधिकारीहरू भन्छन् सार्क राष्ट्रमा बसोबास गर्नेलाई समेत गैर आवासीय नेपाली नागरिकता दिनुपर्ने प्रस्ताव पारित भए सङ्कट निम्तन्छ भनिएको छ। यो आजको कान्तिपुर दैनिकले खबर छापेको छ।
कान्तिपुर दैनिकको समाचार छ। पवनजी, मसँग अहिले यतिखेर राजधानी राष्ट्रिय दैनिक छ। राजधानी राष्ट्रिय दैनिकले एउटा समाचारलाई प्राथमिकताका साथ छापेको छ। त्यो समाचार चाहिँ अनुगमनमा मन्त्रीको मनपरी भनेको छ। सरकारी निकाय सरकारका मन्त्रीहरू नै अनुगमनका नाममा मनपरी गरिरहेका छन् भनेर समाचार छापेको छ। त्यसमा प्रधानमन्त्री कार्यालयका अनुसार सबैभन्दा बढी जिल्ला भ्रमणमा जाने र बढी खर्च गर्नेमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ छन्। उनले सरकारी कोषबाट जिल्ला भ्रमण र अनुगमनको नाममा 4 महिनामा 4,57,310 रुपैयाँ खर्च गरेका छन् भनेर रघुवीर महासेठले अत्याधिक खर्च गरेको समाचारलाई छापेको छ। त्यस्तै राजधानी दैनिककै छेउमा एउटा अन्तर्राष्ट्रिय समाचार छ। यो अन्तर्राष्ट्रिय समाचार सबैको चासोको विषय हुनसक्छ, यहाँहरूको पनि चासोको विषय हुनसक्छ।
हजुर।
चीनद्वारा अमेरिकालाई चुनौती भन्ने समाचार छ यो पवनजी। खास गरेर चीन र अमेरिका एक आपसमा प्रतिद्वन्द्वी राष्ट्रको रूपमा दुई महाशक्ति राष्ट्रहरू एक आपसमा टकराउने गरिरहेका छन्। त्यसमध्ये एउटा समाचार चाहिँ यहाँ अहिले छापिएको छ। चिनिया तथा ताइवानी कम्पनीहरूले अमेरिकी प्रविधिको चोरी गरेको भनी वासिङटनले लगाएको आरोप पुष्टिका लागि तथ्य देखाउन बेजिङले शुक्रबार संयुक्त राज्य अमेरिकालाई चुनौती दिएको छ भनेर एउटा टकरावको समाचार, दुई विश्व महाशक्ति टकरावको समाचार चाहिँ छापेको छ राजधानी दैनिकले।
भर्खरै हामीले राजधानी दैनिकको खबरको जानकारी दिइसके पछाडि मसँग नागरिक दैनिक छ। नागरिक दैनिकले वैदेशिक रोजगारी कहिलेसम्म स्वदेशमा कामदार अभाव भनेको छ। अघि भर्खरै ज्योतिजीले भ्रमणमा मन्त्रीहरूले चाहिँ अनावश्यक खर्च धेरै खर्च गरेका छन् भन्ने कुरालाई मैले यहाँ जोड्न चाहेँ। अझै पनि मन्त्रीहरू चाहिँ घुमिराख्ने र देशको ढुकुटी सिद्धाइराख्ने, तर युवाहरू चाहिँ विदेशमा जाने र खाडीमा त्यहाँ पसिना बगाइरहेका छन्।
युवाहरू चाहिँ खाडीमा, एउटा पछिल्लो समय एउटा स्लोगनै चलेको थियो, युवाहरू खाडीमा मन्त्रीहरू गाडीमा भनेर।
एकदमै एकदमै यो कुरालाई जोड्न चाहेँ। मैले थोरै लेखेँ, यहाँ पढ्न चाहेँ। सरकारले युवालाई स्वदेशमा बसेर काम गर्ने वातावरण मिलाउन सकेको छैन, जसले गर्दा युवा वैदेशिक रोजगारीमा जान मरिहत्ते गरिरहेका छन्। यो साँच्चै नै युवाहरू चाहिँ विदेशमा गएर पसिना बगाइरहेका छन्। नेपालमा अझै पनि काम गर्ने र रोजगारको सिर्जना भएको छैन। यो दुःखद कुरो हो। र
पवनजी, यहाँ एउटा समाचार छ, सबैको चासोको विषय रहेको नेपालको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको महासमिति सर्ने भनेर समाचार छ। यहाँ दुईजनाको कोड छ, डाक्टर शशाङ्क कोइराला र गगन थापाको कोड छ। प्राविधिक कारणले तोकिएको समयमा बैठक गर्न सक्ने अवस्था रहेन, 1-2 हप्ता पर सर्छ भनेर शशाङ्क कोइरालाको बाइट छ। त्यस्तै गरेर तोकिएकै मितिमा महासमिति हुने सम्भावना अब मैले देखिरहेको छैन, केही समय सर्छ भनेर गगन थापाको बाइट छ। भनेपछि यी दुवैजना चाहिँ एकदमै कङ्ग्रेसका प्रखर नेताहरूले बोलेको कुराका आधारमा बुझ्ने हो भने कङ्ग्रेसको महासमिति बैठक सर्ने लगभग लगभग निश्चित भएको जस्तो बुझिएको छ। यो समाचार छापेको छ राजधानी राष्ट्रिय दैनिकले पवनजी। त्यस्तै गरेर एउटा समाचार सबैको चासोको विषयको समाचार छ, प्रधानमन्त्री ओली डिस्चार्ज भनेर समाचार छापेको छ राजधानी राष्ट्रिय दैनिकले। प्रधानमन्त्री ओली स्वास्थ्य लाभपछि डिस्चार्ज हुनुभएको छ।
एकदमै हामीले भर्खरै मात्रै राजधानी दैनिकको खबरहरू यहाँहरूलाई जानकारी दियौँ। राजधानी दैनिकको खबर सकिसके पछाडि मसँग फेरि कान्तिपुर दैनिक नै छ। कान्तिपुर दैनिकको 5औं पृष्ठमा छापेको छ, अधिकांश मङ्गलमा ढकन छैन भनिएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, पैदल यात्रुहरू मुख थुनेर नाक छोपेर गन्तव्यतर्फ लागिरहेका छन्। केही दिन अघि मात्रै ढकनमै डुबेर एक विश्व साइकल यात्रीको मृत्यु भएको थियो र यो मैले थोरै पढेर सुनाउन चाहेँ।
विश्व साइकल यात्री
ललितपुरको पुल्चोक स्थित सडकमा भएको ढलका कारण दुर्गन्ध फैलिएपछि नाक छोपेर गन्तव्यतर्फ जाँदै गरेका पैदल यात्रु र कुपन्डोल स्थित खुल्ला मङ्गल भनिएको छ। यो चाहिँ सरकारले अझै पनि यहाँ चाहिँ सम्बन्धित निकायले यो चाहिँ कानमा तेल हालिरहेको छन्। अस्ति भर्खरै यत्रो मृत्यु हुँदाखेरि जनजीवनै गाह्रो भइरहेको छ। यहाँ हेर्ने हो भने काठमाडौँ जस्तो सहरमा
पवनजी, हिजो भर्खर मात्रै सरकारले चाहिँ यस्ता गतिविधिहरू चाहिँ छिटो तत्काल समाधान गर्नु भनेर चाहिँ निर्देशनै दिएको समाचार बाहिर आएको थियो। तर पनि फेरि यस्ता किसिमका समाचारहरू राष्ट्रिय दैनिकहरूमा आइरहेका छन् भनेपछि सरकारी संयन्त्र कति ढिला सुस्तीमा चलिरहेको छ भन्ने कुरा
एकदमै एकदमै लापरवाही र ढिला सुस्ती छँदैछ ज्योतिजी। फेरि मसँग कान्तिपुर दैनिककै यही पृष्ठमा यतापट्टि साइडमा एउटा खबर छापेको छ। यो चाहिँ भक्तपुरको खबर रहेछ। धम्क्याएर बलात्कार भनिएको छ। 3 महिनादेखि पटक पटक बलात्कार गरेर आरोपमा प्रहरीद्वारा ठुलो बुवा र हजुरबुवा पर्ने 2 पक्राउ भनिएको छ। यो चाहिँ नातेदारभित्रै यो निकै दुःखद खबर नै हो जस्तो लाग्छ मलाई।
नातेदारभित्रै। यो एकदमै खराब समाचार हामीले सुनायौँ। दुःख लाग्छ हाम्रो समाजको चाहिँ यस्ता किसिमका खराब समाचारहरू सुनाउनु पर्दाखेरि। पवनजी, मसँग यतिखेर गोरखापत्रको अर्थबजार छ। अर्थबजारमा एउटा समाचार छ, नेपाल र थाइल्यान्ड नयाँ हवाई सम्झौता भनेको छ। हप्तामा 28वटा उडान गर्न पाउने भन्ने समाचार छ। यो अलिकति खुसीको समाचार होला।
एकदमै एकदमै खुसीको खबर हो।
नेपाल र थाइल्यान्डले 47 वर्ष पुरानो हवाई सम्झौता प्रतिस्थापन गर्न नयाँ सम्झौतामा शुक्रबार बिहान प्रारम्भिक हस्ताक्षर गरेका छन्। थाइल्यान्डको बैंककमा बसेको दुई देशका प्रतिनिधिबीचको बैठकले नयाँ सम्झौतामा सहमति जनाएको छ। सहमति अनुसार अब दुवै देशबाट हप्तामा 28वटासम्म उडान गर्न सक्ने सम्झौतामा उल्लेख गरिएको छ।
फेरि पनि मैले जोड्न चाहेँ, हामीले गोरखापत्रको अर्थतन्त्र बजारबाट ल्याएका थियौँ भने भर्खरै मेरो हातमा परेको छ कान्तिपुर दैनिकको अर्थ पृष्ठबाट नै अलैँचीको मूल्य बढ्ने आशा भनेको छ। केही महिना केही वर्ष अघि मात्रै अलैँचीको मूल्य घटेसँगै व्यवसायी अथवा कृषकहरू चाहिँ चिन्तित थिए। अब अलैँचीको मूल्य चाहिँ बढ्ने देखिएको छ। यो सुखद खबर हुनेछ हामीलाई।
यो निकै अलिकति सुखद खबर छ, बढ्ने सङ्केत भनेपछि।
हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। ज्योतिजी, के छ हाम्रो चाहिँ पत्र?
अन्त्यमा मैले यो कार्यक्रमको अन्त्य गर्नुभन्दा अगाडि एउटा समाचार मैले तपाईँलाई जानकारी गराउन चाहेँ। बलात्कारको झुटो रिपोर्ट बनाउने चिकित्सक विरुद्ध मुद्दा, धनुषाका दुई डाक्टरमाथि बलात्कारी जोगाउन गलत रिपोर्ट दिएको आरोप भन्ने समाचार छ। यो समाचार चाहिँ धनुषाको समाचार हो। अभियुक्तलाई जोगाउन बलात्कार मुद्दामा पीडितको गलत स्वास्थ्य रिपोर्ट परीक्षण रिपोर्ट दिएको अभियोगमा दुई चिकित्सक विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शुक्रबार अञ्चल अस्पताल जनकपुर धाम धनुषाका डाक्टर भिके सिंह भनिने विजय कुमार सिंह र डाक्टर रम्बा गोइत विरुद्ध मुद्दा दायर गरेको हो भनेर समाचार छ। त्यस्तै गरेर निर्मलाको सम्झनामा दीप प्रज्वलन लगायतका समाचारहरू आजका पत्रपत्रिकाहरूले विशेष प्राथमिकताका साथ छापेका छन्।
आजको पत्रपत्रिका यहाँलाई कस्तो लाग्यो? केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। र यो टेलिभिजनको हरेक घन्टाको खबर तथा ज्ञानवर्धक कार्यक्रमको जानकारी लिनका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यो टेलिभिजनको विभिन्न कार्यक्रमहरूको जानकारी प्राप्त गर्नका लागि स्क्रिनमा देखिएको बेल आइकन पनि दबाउनुहोला। यहाँको दिन शुभ रहोस्। बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।